सिङबलीसम्मको यात्रा अमन भाइ दुधे टाइम्सको दुधेबाट आएको थियो एउटा न्युज कभर गर्नु र दुईजना हामी सँगै फर्किन्छौँ होइन भाइ। र यो हाम्रो रोड यहाँ आलेको यो गोलाइदेखि चाहिँ मोटो भ्लग गरेर देखाउँछु है, बाटोको सुन्दर दृश्यहरूदेखि लिएर सबै कुरो। अब चाहिँ हामी सिङबलीसम्मको यात्रा हुनेछ हो। अन्त यसरी र अहिले चाहिँ के भने चैतको समय है, अब लगभग यो अब सुकौरी मौसम भनौँ, एउटा नयाँ पौला आउने मौसम छ। योपालि चाहिँ पानी एकदमै कम्ती परेको हुनाले त्यो पौलाहरू पनि एक प्रकारको त्यो धुलो भइरहेको अवस्था छ भने यसरी नै एकदमै ठन्डा महिना चाहिँ बिहान बेलुका चाहिँ जाडो त्यत्तिकै छ हाम्रो यो मिरिक भेगमा, सबैमा भनौँ हिल्स एरियामा चाहिँ बिस्तारै बिस्तारै चाहिँ गर्मी बढिरहेको छ। अस्ति एक दिन चाहिँ एकदमै गरम भएर आएको थियो भने अहिले पनि गरम चाहिँ छ र पनि हल्का पत्ला ज्याकेट चाहिँ लाउनै पर्छ हिल्समा चाहिँ। र अब चाहिँ हामी यो आलेदेखि मुनि सिङबली टी फ्याक्ट्रीसम्मको यात्रा हुनेछ। तपाईँहरूलाई मोटोभ्लग मार्फत हामी बाटोको सुन्दर अवलोकनहरू गर्दै हाम्रा यो पहाडको भेगहरू देखाइरहेको छु है। हुनसक्छ लामो होला भिडियो, अन्तिमसम्म हेरिदिनुहोस् होला र चाहन्छु यो भिडियो मन पर्यो भने कमेन्ट लाइक पनि गरिदिनुहोस् होला है, सुझाउ पनि गरिदिनुहोस् होला, यस्तो गर्नुहोस् न यता जानुहोस् न भनेर भन्ने झन् मलाई उत्साह हुनेछ र म एकदम खुसी हुनेछु। पछि पछि चाहिँ हाम्रो अमन भाइ छ र म चाहिँ अहिले बिस्तारै यसरी हिँड्ने। र यो चाहिँ नयाँ बस्ती फरेस्ट, खोगडी फरेस्ट नयाँ बस्ती भन्छ। यो चाहिँ पार्मेन बस्तीबाट चाहिँ उहाँहरूलाई सिफ्ट गरेको हो, लगभग धेरै वर्ष भइसक्यो यो, र यो नयाँ बस्ती भनेर हामी चिनिन्छ। र अब चाहिँ हामी सौरेनी भेगमा छौँ। यो मिरिकबाट आउँदा पानी गोलाइदेखि चाहिँ सौरेनी समष्टि पर्छ। यो चाहिँ हल्लाने भनेर चिनिन्छ, सुन्दर ठाउँ है। यो ल्यान्डमार्कहरू पनि एकदम राम्रो छ यहाँनिर। जो चाहिँ हल्लाने ढुङ्गा यो जुन अगाडि देखिरहेछ हल्लाने ढुङ्गा हो, यो चाहिँ पहिला एक समय हल्लाने ढुङ्गा भनेर भनिन्थ्यो अरे है। हो हिँडेर कहाँ डबल हिँडेको तिमी? सौरेनी बजार आइपुग्नु लाग्यो है, सानो सुन्दर सौरेनी बजार।
ए दाहिने चाहिँ लोवर सिङ्गुली फरेस्ट, सिङ्गुली फरेस्ट बस्ती सिङ्गुली होला सायद। यता तलसम्म चाहिँ जानु इच्छा छ, एक दिन जान्छु, कहाँ पुग्छ हाम्रो दर्शकहरूलाई देखाउनु पर्छ। यहाँ प्राइमेरी स्कुल छ है। हो, अन्त फ्याक्ट्रीमै हो नि त।
बगानको बारेमा।
अँ ए हुन्छ। खै आज के छ भन्दैछ?
ए छ, मिटिङ छ।
ए त्यही त, खै आया बाटो चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ यस्तै रहेछ। खै यहाँ त सुनसान छ त हौ। आइयामा।